एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। बोल एकादशी माताको जय, श्री षट्तिला एकादशी माताको जय। दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल पुनः आजको दिन यहाँहरूको माझमा उपस्थित भइसकेको छु। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूको बीचमा आजको दिन एकादशीको विशेष व्रतविधि र महात्म्यको कथालाई लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा म धर्मेन्द्र कृष्ण पौडेलको तर्फबाट। दर्शकवृन्दहरू, सर्वप्रथम अब हामी जानौँ तिथिमितिको विषयमा। यसपालि जो एकादशी परिराखेको छ, यस एकादशीको के कस्तो महत्त्व रहेको छ र कहिले हामीलाई एकादशी प्राप्त हुँदैछ त भन्ने कुराकानीलाई लिएर म यहाँहरूको माझमा आइसकेको छु। माघ कृष्ण पक्षको एकादशीलाई के भनिनेछ र यसपालिको एकादशीको महत्त्व के छ, यो एकादशीमा के कुरा गर्नै पर्छ र के कुरा चाहिँ गर्नु हुँदैन, के कुरा भगवान नारायणलाई चढाउँदाखेरि अत्यन्त राम्रो फल हामीलाई प्राप्त हुन्छ भन्ने कुराकानी पनि मैले यहाँहरूको माझमा राख्ने प्रयास गर्नेछु। दर्शकवृन्दहरू, यहाँहरू अहिले स्वस्थानी व्रत कथा श्रवण गरि नै रहनु भएको छ। दिव्य रूपमा श्री परमेश्वरी श्री स्वस्थानी माताको कृपा हामी सबैमाथि परिवर्षित पनि हुँदैछ र यही क्रममा बीचमा हामीलाई प्राप्त भएको छ माघ कृष्ण एकादशी। र माघ कृष्ण एकादशीको महत्वता के छ, तिथिमितितर्फ सर्वप्रथम हामी जाउँ। 2082 साल पुस महिनाको 30 गते हामीलाई माघ कृष्ण पक्षको एकादशी प्राप्त भएको छ। यदि अङ्ग्रेजी मिति अनुसार हेरौँ भने जनवरी 14 2026 दर्शकवृन्दहरू, र यो एकादशी हामीलाई माघ कृष्ण पक्षको दिन प्राप्त भएको छ। श्री युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभएको छ भगवान श्री हरिलाई कि हे प्रभु, यो जो माघ कृष्ण पक्षको एकादशी छ, यस एकादशीको नाम के रहेको छ? त भगवानले भन्नुहुन्छ एकादशी तुलसी तिलको दान। तिलको दान, आजको दिन के गर्ने? तिलको दान गर्ने। अर्थात् यो एकादशीको नाम रहेको छ षट्तिला एकादशी। बोल षट्तिला एकादशी माताको जय। त्यसर्थ मैले आजको दिन भिडियो प्रारम्भ गर्नुभन्दा अघि पनि तिलको दान, आजको दिन तिलको बहुत महत्त्व छ युधिष्ठिर। यदि तिल हामीले जलमा राखेर स्नान गर्यौँ भने पनि फलको प्राप्ति, तिल खायौँ भने पनि भगवत प्राप्ति, तिल चढायौँ भने पनि भगवत प्राप्ति। तिलको कति महत्त्व, यसो विचार गर्नुहोस् त कि षट्तिला एकादशी माघ कृष्ण पक्षमा प्राप्त हुन्छ हामीलाई, अनि यो एकादशीमा तिल खान किन भनियो, या तिल चढाउन किन भनियो, या तिलबाट स्नान गर्न किन भनियो? किनकि तिलले हाम्रो शरीरलाई के गर्छ? तिलले हाम्रो शरीरलाई ऊर्जावान बनाउँछ। जाडोको बेला छ, अनि जाडो परिराखेको बेलामा माघ महिनामा तिलको लड्डु खाँदाखेरि त बडा सुन्दर भावको साथमा एकादशी व्रतको विधिको पालन पनि हुने, आफ्नो शरीर पनि बडा सुन्दर भावको साथमा तातो तातो शरीर हुने। त यस्तो दिव्य हाम्रा ऋषिमुनिहरूले कति राम्रो विधान बताउनु भएको छ। त्यसर्थ आजको दिन सम्पूर्ण रूपमा तिलबाट युक्त पदार्थहरूको सेवन गर्नुपर्ने हुन्छ र भगवानलाई भोग पनि तिलका लड्डुहरू चढाउनु पर्ने हुन्छ। श्लोकमा भनिएको छ, षट्तिला एकादश्याम तिलदानं विशेषतः तिलहोमस्तिलयुक्तं स्नानं तिलमय क्रतुः तिलभोजनमत्यन्तं सर्वपाप प्रणाशनं तिलाः सर्वत्र विख्याता मुक्तिदानार्थ कारणम्। बडा सुन्दर भावले भगवान श्री हरिले श्री युधिष्ठिरजी महाराजलाई भन्नुभयो कि हे युधिष्ठिर, यो एकादशीमा जसले तिल दान गर्छ, तिलबाट स्नान गर्छ, तिल हालेर नुहाउँछ र तिलको सेवन गर्छ, त्यसले भगवत प्राप्ति गर्छ र एकादशीको विशेष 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 कृपा प्राप्त गर्छ। बोल एकादशी माताको जय, श्री षट्तिला एकादशी माताको जय। त षट्तिला एकादशीको दिन दर्शकवृन्दहरू, आजको दिन यदि तिल हामीले चढायौँ भने, तिलबाट भगवानको सेवा गर्यौँ भने, तिलबाट भगवानलाई प्रणाम गर्यौँ भने र तिलको भोग लगायौँ भने तिल हालेर अलिकति पानीमा अनि स्नान गर्यौं भने हामीले भगवानको विशेष कृपा प्राप्त गर्छौं भन्ने कुरा स्वयं श्री हरिले श्री युधिष्ठिरजी महाराजलाई भन्नुभयो। त्यसर्थ दर्शकवृन्दहरू, अवश्य पनि हामी सबैले यस दिन तिलदान गर्ने। तिलदानको विशेष महिमा छ। जसले आजको दिन तिलदान गर्छ उसको सम्पूर्ण पाप राशिहरू जलेर भस्म हुन्छन्। जन्म जन्मान्तरका, कल्पकल्पान्तरका, युग युगान्तरका दुष्प्रभाव, दुष्प्रवृत्ति, दुसङ्गले आएका पाप राशिहरू पनि भस्म भएर जान्छन्। हे युधिष्ठिर, त्यसर्थ एकादशी जो षट्तिला एकादशी छ, यस एकादशीमा तिलको दान गरौँ, तिलको हवन गरौँ, तिलबाट भगवानलाई प्रसन्न पार्ने प्रयास गरौँ। त्यसकारणले यस एकादशीको नाम पनि परेको छ षट्तिला एकादशी। यहाँसम्म भनिएको छ कि यस एकादशीको दिन हामीले जति तिलको दानाको प्रयोग गर्छौँ नि, आजको दिन जति तिलको दान गर्छौँ या जति तिललाई भगवानलाई अर्पण गर्छौँ, त्यति नै वर्षसम्म हामीले भगवानको परमधाम स्वर्गमा हामीले स्थान प्राप्त गर्छौँ। अनि त्यसपछि पनि हामीले ऊर्ध्वगमन गर्छौँ र भगवानको वैकुण्ठ धामलाई प्राप्त गर्छौँ। बोल नारायण भगवानको जय। त दर्शकवृन्दहरू, यस दिन यदि हामीले तिलदान गर्ने, तिलको पदार्थ बनाउने र भगवानलाई ओम नमो भगवते वासुदेवाय द्वादशाक्षर मन्त्रको माध्यमबाट भगवानलाई यदि हामीले तिल अर्पण गर्यौँ भने हामीले विशेष कृपा प्राप्त गर्छौँ। त्यसर्थ दर्शकवृन्दहरू, हामी सबैले बडा सुन्दर भावको साथमा यस एकादशीलाई मनाउने र एकादशी हामीलाई प्राप्त भएको छ 30 गते, त 29 गतेबाट नै एकादशीको व्रतको विधिको पालन प्रारम्भ हुन्छ। बिहानको सत्रमा स्नान इत्यादि गरेर सन्ध्योपासन इत्यादि आफ्ना सबै कर्म सकाएर अनि त्यसपछि भगवानको नाम चाहिँ श्री हरये नमः हरये नमः इत्युच्चैर्मुच्यते सर्वपातकात्। अनि बडा सुन्दर भावको साथमा शालिग्राम भगवानको दुध, दही, घिउ, मह, शक्करबाट बडा सुन्दर भावले स्नान गराएर, तिलबाट स्नान गराएर अनि त्यसपछि बडा सुन्दर भावले प्रार्थना गर्ने। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। फुल्लेन्दीवरकान्तिमिन्दुवदनं वरहावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनः तं नमामि हरिं परम्। बडा सुन्दर भावको साथमा शालिग्राम भगवानको दिव्य भावको साथमा हामीले स्नान इत्यादि गराउने, तिलबाट स्नान गराउने अनि सुन्दर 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 आभूषणहरू हामीले सबै लगाइदिएर ठाकुरजीलाई, भगवानलाई गोपालजी इत्यादि, गोपालजी राख्नु भएको छ भने गोपालजीलाई बडा सुन्दर आभूषणहरू लगाइदिएर अनि त्यसपछि तिलको लड्डुको हामीले भोग लगाउने, तिलको भोग लगाउने अनि त्यसपछि दिनभरि भगवानको नाम लिँदै श्री राधा श्री राधा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दै मन्त्रोच्चारण गर्दै जो इष्टदेव गुरुदेव भगवानको नाम छ सबै नामहरू उच्चारण गर्दै अनि यस प्रकारले हामीले एकादशीको दिन यदि भगवानको उपवास गर्छौँ भने, यदि व्रतविधिको पालन गर्छौँ भने हामीले अवश्य पनि भगवानको परमधामलाई प्राप्त गर्छौँ। अनि त्यसपछि सायङ्कालीन सत्रमा पनि बडा सुन्दर भावले आरती इत्यादि गरेर र यदि खानै पर्छ भने खान नसकिकन बस्न सक्नु हुँदैन भने यहाँहरूले फल इत्यादि खाएर, कन्दमूल इत्यादि खाएर अनि त्यसरी हामीले एकादशीको व्रतविधिको पालन गर्न सक्छौँ। र रात्रिकालीन सत्रमा सकेसम्म भगवानको नाम जति लिन सक्छौँ त्यति लिने हो। अनि दोस्रो दिन पनि बडा सुन्दरताको साथमा द्वादशी पारायण गरेर एकादशीको व्रतलाई पूर्ण गर्नुपर्छ। शुद्ध सात्विक आहार भोजन गर्नुपर्छ। द्वादशीको दिन पनि लसुन प्याज प्रयोग गर्नु हुँदैन, मसुरको दाल प्रयोग गर्नु हुँदैन। यो कुरा विशेष रूपमा ध्यान दिनुपर्छ दर्शकवृन्दहरू। त यहाँहरूले पुरै व्रत विधि श्रवण गर्नुभयो। अब अर्को भिडियोमा यहाँहरूले यस एकादशीको व्रतको विधि त यो प्राप्त भइहाल्यो यहाँहरूलाई। महात्म्य चाहिँ कता गएर सुन्ने भन्ने मनमा प्रश्न रहेको छ भने अर्को भिडियोमा यहाँहरूले छिट्टै यस षट्तिला एकादशीको महात्म्य कथा पनि यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। पुरै भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र यहाँहरूले स्वस्थानी व्रत कथा सुन्नुभएको छ कि छैन? सुन्नुभएको छैन भने अहिले जानुहोस् धर्म टिभी नेपालमा अनि गएर पुरै एक अध्यायदेखि अहिलेसम्मको कथा यहाँहरूले सुन्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। फेरि पुनः उपस्थित हुनेछु। एकादशी माताको जय र एकादशी माताको षट्तिला एकादशी माताको यहाँहरू सम्पूर्ण सपरिवार सबैलाई विशेष विशेष कृपा मा भगवती पराम्बा जगदम्बा मा एकादशीको कृपा यहाँहरूलाई सबैलाई प्राप्त होस् भन्ने आशाको साथमा अहिलेको लागि दर्शकवृन्दहरू राधे राधे।